2083 सालको भाद्र 3 गते नेपाल स्टक एक्सचेन्ज नेप्सेले एउटा ब्रोकर नम्बर 93 ब्रोकर बेनी सेक्युरिटिज प्रालीलाई 3 कार्यदिनका लागि निलम्बन निर्णय गरेको थियो है। त्यो निलम्बन 3 दिनसम्म निलम्बन गर्दाखेरि ब्रोकरलाई निलम्बन गरेको र ब्रोकरको कुनै पनि सिस्टम नचल्ने गरी त्यसरी निलम्बन गरेको थियो। त्यसरी निलम्बन गर्दाखेरि वास्तवमा ब्रोकरलाई सजाय होइन क्या, यो नेपालमा धेरै सेक्टरहरूमा यही हुने गरेको छ। ब्रोकरलाई वास्तवमा सजाय भन्दा पनि बढी चाहिँ सजाय कसलाई भयो भन्दा लगानीकर्ताहरूलाई बढी सजाय भएको पाइन्छ है। त्यहाँ हजारौँ लगानीकर्ताको खाता छन् नि त। अब त्यो ब्रोकरलाई नै रोक्का गरिदिएपछि त्यसमा खाता भएका हजारौँ लगानीकर्ताले न किन्न पाए न बेच्न पाए। यो गर्नु भनेको चाहिँ के हो भने लगानीकर्तालाई सजाय दिएको हो, न कि त्यो ब्रोकरलाई। ब्रोकर नम्बर 93 मा भएका हजारौँ खाता भएका जुन लगानीकर्ताहरू छन्, लगानीकर्ताको खाता रोक्का भयो नि त। ब्रोकरलाई रोक्का गर्दाखेरि ब्रोकरको खाता सँगसँगै ती हजारौँ लगानीकर्ताको खाता रोक्का गर्नु भनेको चाहिँ के हो भने ती हजारौँ लगानीकर्तालाई सजाय दिएको हो। यो ती निर्दोष छन्, ती निर्दोषलाई सजाय दिने किन? यो कस्तो खालको नियम? जसरी ब्रोकर नम्बर यदि 93ले उसले बदमासी गरेको हो भने, अर्थात् त्यो ब्रोकर मार्फतको कुनै एउटा लगानीकर्ता छ नि त, त्यो ब्रोकर एकाउन्ट भएको त्यो एकाउन्ट होल्डर लगानीकर्ता छ, त्यो होल्डर लगानीकर्तालाई पत्ता लगाएर अनि उनीहरूलाई सजाय गर्नुपर्ने नि त। ब्रोकरले सजाय गलत गरेको भने ब्रोकरलाई लाखौँ सजाय गर्नुहोस्, करोडौँ सजाय गर्नुहोस्, र यदि लगानीकर्ताले यदि बदमासी गरेको छ भने त्यो पर्टिकुलर लगानीकर्तालाई सजाय दिनुपर्ने हो नि त। तर त्यसको नाउँमा के भयो त भन्दा सबै लगानीकर्ताहरू जस मार्फत खाता खोलेका छन्, किन ब्रोकर मार्फत खाता खोल्नै पर्ने हुन्छ, एउटा ब्रोकर त समाउनै पर्ने हुन्छ सेयर बजारमा लगानीकर्ताको लागि। त्यो ब्रोकरमा खाता खोल्नु नै उनीहरूको लागि सजाय पाउनु जस्तो त हुनु भएन नि त। यो नियमलाई चाहिँ परिमार्जन गर्नु जरुरी नै छ। यदि नेप्सेले यदि सजाय दिने हो भने यो 93 ब्रोकरलाई सजाय दिने, ब्रोकरलाई मात्रै पर्टिकुलर उसलाई मात्रै असर पर्ने गरी, न कि कारोबारै रोक्का गरेर होइन, ब्रोकर मार्फत हुने कारोबारलाई रोक्का गरेर होइन कि ब्रोकरलाई मात्रै सजाय हुने गरी दिनु पर्यो। यदि ब्रोकर मार्फत कुनै कारोबार गर्ने उसमा खाता भएको लगानीकर्ता छ भने त्यो खाता भएको लगानीकर्तालाई मात्रै सजाय दिने गरी यो व्यवस्था हुनु चाहिँ एकदमै जरुरी देखिएको छ। जसले गर्दा लगानीकर्ताहरूको त कुनै अधिकारै भएन, उनीहरूले खाता 93 नम्बर ब्रोकरमा खाता खोल्नु नै उनीहरूको लागि 3 दिनको लागि सजाय भने जस्तो भएन। यो भनेको एकदमै एकतर्फी नियम, लगानीकर्तालाई जनतालाई एकदम सजाय दिने खालको नियम मात्रै भयो। यदि ठुलाले अथवा माथिल्लो निकायले बदमासी गर्छ भने तल्लो त्योभन्दा तल निकायमा जोडिएका सबैले सजाय पाउनुपर्छ भने जस्तो खालको यो चाहिँ नियम भयो। यो नियमलाई धेरैबाट विरोध भए जस्तै यो वास्तवमै यसलाई चेन्ज गर्नुपर्छ। जो सम्बन्धित व्यक्ति हो जसले बदमासी गरेको छ त्यसैलाई मात्रै सजाय दिने गरी दिनुपर्छ भन्ने नै आम लगानीकर्ताको बुझाइ बजारमा देखिन्छ र त्यो नै वास्तवमा हुनुपर्ने हो।